प्रचण्ड र केपी हाम्रो जस्तो लभ कसैको परेको पुनः भन्न सक्छ। हिजो हाम्रो जस्तो लभ चाहिँ केपी र मेरो जस्तो लभ छ कि कहीँ संसार छैन भन्नु आएन प्रचण्डजीले। हुन त लभहरू ट्रेजेडी भएका इतिहास पनि छन्, लैला मन्जुहरू सबै हुँदैनन् होइन।
इतिहास पनि धेरै छन्।
त्यसो भएको हुनाले चाहिँ के छ भन्नुहुन्छ भने फेरि पनि यिनीहरूको लभ पर्न सक्छ। माधव नेपाल बाहेक सबै आयो हुन्छ भनेर केपीजीहरूले भन्नुभएको छ, अनि केपी बाहेक सबै हामी कहाँ हुन्छ माझीले भन्नुभएको छ। अनि यताउता केपीसँग कुराकानी गर्ने तलबाट कार्यकर्ता उति लागिरहेका छन्। अहिले तपाईँको मागे गए हेर्नुहोस्, लगाउने चलन त्यो भित्र भइरहेका छ। अब चुनाव जब घोषणा हुने बेला आछ, कहाँ कति दौड्छन्।
अब सङ्घ र प्रदेशको निर्वाचनसम्म यिनीहरू एक हुन सक्लान् भन्ने यहाँको
अब किन भन्दा हामी मार्क्सवादी ठोस कुरा गर्ने हो, कल्पनामा हामी जाँदैनौँ। यिनका व्यवहार हेर्दाखेरि काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई दिएन भने केपीले म प्रधानमन्त्री दिन्छु, विगत गल्ती स्वीकारेर भन्नु, भोलि आउने आजै आएका हाम्रा मित्रहरू लिउ ज्याङ होइन चाओसँग पनि सम्झौता गर्न पनि बेर लाग्नु हुँदैन, सफल हुँदैन,
जतिसुकै जस्तोसुकै शक्ति आएर यहाँ यिनीहरूलाई प्रशिक्षण दिने भेट्ने गरे पनि भर्खर फेरि यिनीहरू वाम एकताको लयमा फर्किनेवाला छैनन्।
छैन। किन भन्दाखेरि पहिलो चाहिँ उनीहरूले दिएको प्रशिक्षण राष्ट्रियताको सवालमा अन्तर्राष्ट्रिय जगतको कुरा भनियो त, नेपालको भूराजनीतिको कुरा हामी गरिरहेका छौँ, चिनले पनि त्यही गर्ने हो। हुँदाखेरि त यहाँका नेताहरू वाम या काङ, हामी बाङ काङ भन्छौँ कि बाङ या काङ जुन चाहिँ सत्तामा छन् नि वरपर, उनीहरूको बिचमा राष्ट्रिय चिन्तन हुनु पर्यो, त्यो खालको बुद्धि हुनु पर्यो। यिनीसँग छैन, शून्य, अर्काले लगाएको गर्ने अर्काले भनेको योभन्दा बढी त अमेरिकाले सिकायो भने विश्वास गर्छन् चाइनाको भन्दा। त्यसो भएको हुनाले यिनलाई दिएको प्रशिक्षण चाहिँ बाँदरलाई दिएको जस्तै हो। हेर्नुहोस्, स्वयंको बाँदरलाई प्रशिक्षण त केही बुझ्छ होला?
मैले यहाँमाथि प्रश्न उठाउँछु।
गर्नुहोस्।
उसो भए यहाँहरूले हामी कम्युनिस्ट हौँ भन्नुहुन्छ हो?
कम्युनिस्ट, हामी कम्युनिस्ट हौँ, हामी राष्ट्रवाद जन्म।
उसो भए तपाईँहरूलाई चीनबाट आएको प्रतिनिधिले किन भेट्दैनन्?
उनीहरू चाहिँ के भन्छन् भन्दा सत्तामा बसेर सबभन्दा ठुलो ठान्छन्, त्यही अद्भुत बात छ उनीहरूसँग। त्यही भएर उनीहरू पनि कम्युनिस्ट होइन नि त, असली कम्युनिस्ट त होइनन्।
चीनमा पनि असली कम्युनिस्ट छैनन्।
कहाँको भने चिनमा त्यत्रो पुँजीको विकास गरेर सारा भइसक्यो। चिनमा भने 500 भन्दा बढी मान्छे त अमेरिकी उमा चाहिँ मतलब सबभन्दा बढी अमेरिकी के अरे डलर कमाउनेमा उनकै लिस्ट छ। चिनिया मित्रहरूलाई पनि भन्छु मैले, नेपालका चाहिँ यिनी वाम भनेका वामै होइनन्, एक नम्बरमा कम्युनिस्ट त धेरै परको कुरा हो, वाम त होइन।
यहाँहरूले अर्थाउने अर्थ रह्यो त्यो, तर स्वयं उहाँहरूले हामी वाम होइनौँ, हामी कम्युनिस्ट होइनौँ त भनेका छैनन् नि भने।
सबैले व्यवहार देखाउने हो। कसले
एमाले, माओवादी लगायत अन्य केही।
चोरले चाहिँ चोर त होस् भन्दा कहीँ चोर म हो भने कतै छ परमा भन्छ, कतै भन्दैन नि सुदर्शन। त्यसै यिनले वाम होइनौँ, हामी कम्युनिस्ट होइन भने बित्तिकै नेपाली जनता, यहाँ त नेपालमा त 80% जनताको भूभाग त जनसङ्ख्या भूभाग त कम्युनिस्टहरूले चाहिँ वोट हाल्ने।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, यति बेला चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नवनियुक्त विदेश विभाग प्रमुख लिउ जियानचाओ 8 सदस्यीय भ्रमण टोलीसहित नेपालमा आउनुभएको छ। 4 दिने नेपाल बसाइका क्रममा उहाँले प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर विभिन्न दलका शीर्ष तहका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम तय भइसकेको छ। पछिल्लो समय नेपालमा अमेरिकी प्रभाव, पश्चिमी राष्ट्रहरूको प्रभाव परिरहेको छ भनेर विश्लेषण गर्दै गर्दा चिनिया उच्च स्तरीय यो भ्रमण टोली र उनीहरूको यो भेटलाई कुन अर्थमा अर्थ्याउने र यो भ्रमणको सार्थकता के रहन सक्ला? अर्कोतर्फ नेपालमा वाम एकताका प्रसङ्गहरू स्थानीय तहको निर्वाचनपछि फेरि उठ्न थालेका छन्। कतै यो भ्रमणले फेरि वाम एकतामा जोडबल त गर्ने होइन, अर्को कोणबाट हेर्न थालिएको छ भने नेपालको भू राजनीतिक र नेपालको सामरिक दृष्टिमा चिनिया भ्रमण र चिनिया गतिविधिलाई कसरी निहाल्न सकिन्छ, आज हामी यो विषय मूल विषयका रूपमा उठान गर्नेछौँ। त्यसैगरी वर्तमान सरकार, सत्ता, गतिविधि, र अबको सङ्घ र प्रदेशसम्मका निर्वाचनका बहसका विषयहरू पनि आज हामी उठान गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ कम्युनिस्ट नेता हस्तबहादुर केसी। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद छ, नमस्कार।
अब सुरुमा चिनिया भ्रमण टोलीको प्रसङ्गबाटै सुरु गरौँ।
हजुर
जसरी नवनियुक्त विदेश विभाग प्रमुखको भ्रमण, 4 दिने भ्रमणका लागि उहाँ नेपालमा हुनुहुन्छ।
हजुर।
उहाँको यो समयमा उहाँको यो भ्रमणलाई यहाँको दृष्टिले कसरी विश्लेषण गर्छ?
अब विशेष गरी चाहिँ अहिले अमेरिकीहरूको नेपालमा ठुलो चाहिँ चलखेल मात्रै होइन स्थापित भइसकेका छन्। विगतदेखिकै कुरा हो कि अब नेपालमा राष्ट्रघाती भनिएको एमसिसी सम्झौता संसदले पारित गरिसकेपछि कानुनी रूपले अब चाहिँ अमेरिकीहरू नेपालमा उपस्थित हुने कुरा भइरहेको छ र त्यसपछि अमेरिकी सेनाका अधिकृतहरू नेपालमा आउने र त्यति मात्रै होइन, एसपिपी जस्तो एउटा सैनिक सम्झौतामा चाहिँ करिब 4-5 वर्ष पहिलेदेखि नै नेपालले संलग्न माग गरेको, तत्कालीन प्रधान सेनापति समेतले चिठी लेखेको, तत्कालीन चाहिँ प्रधानमन्त्री सहितको चाहिँ अब पार्टी अब उता एमाले रहेछ उसले पनि त्यहाँ माग गरी पठाएको र अहिले त्यसलाई अनुमोदन गर्नको निम्ति ठुलो प्रयत्न भइरहेछ। यही महिनातिर चाहिँ त्यसको चाहिँ लगभग टुङ्गो लाग्छ भन्ने छ। यस्तो भइसकेपछि नेपालमा अमेरिकी साम्राज्यवाद जुन छ, सामरिक हिसाबले चीन र भारतको बिचमा रहेको हाम्रो नेपाल जो भूपृष्ठित देश छ एउटा, अर्कोतिर चाहिँ यी दुईटा ठुला राष्ट्रको एउटा असल छिमेकी पनि मानिँदै आएकै हो। विशेष गरी उत्तरतिरको चीनले कमरेड माओ सेतुङकै पालादेखि जति बेला चीनमा कमरेड माओ सेतुङले त्यहाँ चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ महान चिनिया नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुभएको थियो, त्यही अवधिमा नेपालमा कमरेड पुष्पलालले नेपाल कम्युनिस्ट पार्टी गठन गर्नुभएको। जति बेला नेपालमा चाहिँ कम्युनिस्ट पार्टी गठन गर्ने अवस्था थिएन, भारतको कलकत्तामा गर्नुभएको इतिहास छ। त्यसै हेर्दाखेरि त्यहाँदेखि यता माओकै पालादेखि अहिलेसम्म आउँदाखेरि चिनियाहरूले नेपालका कम्युनिस्टहरूलाई चाहिँ भाइचारा दृष्टिकोणले मित्र शक्तिको आधारमा सत्तामा हुँदा बाहिर हुँदा हेर्दै आएका छन्, त्यही खालले सहयोग गर्दै आएका छन् र उनीहरूले बेला बखतमा विभाजित कम्युनिस्ट आन्दोलनभित्रका पार्टीका नेता कार्यकर्ताहरूलाई चीनमा लैजाने, त्यो चिनिया क्रान्तिका विरासतहरू पनि उनले अवलोकन बनाउने, शैक्षिक भ्रमण बनाउने, प्रशिक्षण दिने।
प्रशिक्षण पनि दिने।
त्यति मात्र होइन, उनीहरूले चाहिँ अहिलेको वर्तमान युगको जो चिनिया जो आधुनिकीकरणको हिसाबले जो अहिले एउटा भनौँ पुँजीवादकै नाताले हेर्दाखेरि अब अहिले साम्राज्यवादको विस्तार गर्दाखेरि पुँजीको हिसाबले नवोदरवादको पुँजीको विकास भएको छ, त्यो चीनले चाहिँ अत्यधिक मात्रा गरिरहेको छ। र त्यति मात्र होइन, अहिलेको चाहिँ साम्राज्यवाद र अहिलेको पुँजीवादीहरू पैसाको चलखेल भएको दुनियाँमा अहिले फेरि के छ भन्नुहुन्छ, संरक्षणवादको समस्या छ। कमाएको पुँजी कसरी चाहिँ त्यसलाई संरक्षण गर्ने भन्ने पनि अमेरिका या चीनसँग त्यो चिन्ता छ। यस्तो बेलामा जो संसारका विभिन्न मुलुकमा उपस्थित भएर आफ्नो सेना उपस्थित बनाएर एक अन्य तरिकाले एमसिसी होस् अन्य कुनै तरिका जस्तो चाहिँ अमेरिकाले आफ्नो पकेट बनाउने र त्यति मात्र होइन, तपाईँको चाहिँ हामीले युक्रेनमै देख्यौँ नि कि त्यो चाहिँ नेटो सेनामा समेत सामेल बनाउने र नेपालमा पनि त्यो एसपिपी मार्फत त नेटोमै सामेल बनाउने कुरा त प्रष्टै छ। त्यसो भएको हुनाले चाहिँ नीति भयो, हो रणनीति भएको।
यो त अमेरिकी रणनीति भयो।
अब त्यो रणनीति नेपालमा उसले लागू गर्दैछ। यस्तो छिमेकी मुलुक त्यो पनि कम्युनिस्ट पार्टीको लामो शासन चलाइरहेको छ र अहिले संसारको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी, संसारको सबैभन्दा ठुलो जनसङ्ख्या भएको, संसारमा सबैभन्दा कम्युनिस्ट पार्टीकै सरकारको नेतृत्वबाट अत्यधिक विकास गरेको मान्छेलाई अकल्पनीय भन्छन् नि, देख्दा पनि देखिन्छ त्यस्तै। त्यस्तो गरेको मुलुक एउटा गरिब मुलुक जो हिजोदेखि छिमेकी छ, असल पनि मान्दै आएको, यहाँका नेता कार्यकर्तालाई उहाँ पनि लैजाने, प्रशिक्षण दिने, यही विदेश विभागले जो चाहिँ लिउ आउँदै हुनुहुन्छ। त्यसपछि नेपालमै आएर चाहिँ त्यहाँका वरिष्ठ चाहिँ एक्सपर्टहरू विभिन्न विषयका चाहिँ नेपालमा तत्कालीन नेकपालाई चाहिँ नेताहरू समेतलाई प्रशिक्षण दिए नि उनीहरूले। यसो गर्दा यो भइसकेपछि तर त्यति गर्दा गर्दै पनि चाहिँ छिमेकीको एउटा जुन हुन्छ नि त्यो पनि यहाँका चाहिँ आफूलाई भाइचारा भनेका कम्युनिस्ट नामका कम्युनिस्ट पार्टीहरूले जो संसदीय पार्टी सत्तामा जान्छन्, सत्तामा कहिले प्रतिपक्ष सत्तापक्षी हुन्छन्, उनीहरूले उनीहरूको आशालाई उनीहरूको चाहिँ मतलब विश्वासलाई, उनीहरूको चाहिँ मतलब दिएको जुन छ नि सल्लाह सुझावलाई पनि यिनले कहिले पालना गरेन। त्यसो भएको हुनाले आज हाक्का हाकी आफ्नो काखमै रहेको एउटा नेपालका कम्युनिस्ट पार्टीका नामका चाहिँ अमेरिकालाई राख्न खोजेपछि
अमेरिका वा पश्चिमी राष्ट्रहरू देशमा हाबी भयो भन्ने कुरामा सशङ्कित भएर चिनिया भ्रमण टोली आएको हो, यो अर्थमा लगाउने कि नलगाउने?
हजुर यस जस्तो अमेरिकीहरू चाहिँ चलखेल मात्रै नै उपस्थित भइरहेको बेलामा उनी आउनुको पछाडि मलाई के लाग्छ भन्दा मुख्य कुरो उनीहरूको चाहिँ यहाँका वामपन्थी भनेका अथवा चाहिँ कम्युनिस्ट भनेका जो संसदवादी कम्युनिस्टहरू छन् नि, Nepal communist party UML, Nepal communist party माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी ए समाज एकीकृत समाजवादी, उनीहरूले चाहिँ के कहिले चाहिँ कङ्ग्रेससँग मिलेर कहिले चाहिँ एमालेसँग मिलेर कम्युनिस्टहरूको नाममा चाहिँ माओवादीले गर्न थाले।
माओवादी, समाजवादी।
त्यसपछि यसो भइरहेको अवस्थामा अनि नेपाल एमाले अथवा त्यो नेपाली काङ्ग्रेसले समेत राष्ट्र एमसिसी जस्तो सम्झौता होइन, अब एसपिपी जस्ता सम्झौताहरू पनि गर्न नसकेको अवस्थामा कम्युनिस्टको सहयोगमा नेपाली काङ्ग्रेसलाई सत्तामा पुर्याएर त्यसले नै चाहिँ मतलब अमेरिकीहरूलाई यहाँ पुरै भित्र्याउने मात्रै थापित गर्न खोजिसकेपछि हो
उसो भए चीन सशङ्कित छ भनेर हामीले बुझौँ।
सशङ्कित छ। किन भन्नुहुन्छ भने यत्तिकै छोडिदिने हो भने भोलि कुनै पनि बेला नेपाल चाहिँ युक्रेन बन्दैन भन्न सकिँदैन। हेर्नुहोस् है सुदर्शनजी, किन भन्दा त्यहाँ सुरुमा त उसले पनि त त्यहाँको आर्थिक सहयोग, अरू राजनैतिक सहयोग, सामरिक सहयोगको कुरा त गरेको अमेरिका त्यस्तै गर्छ उसले। यद्यपि त एमसिसीको माध्यम नगएको होला, पछि आएर अहिले अब जो ठुलो गल्ती गर्यो एउटा सानो राष्ट्र आफूले निर्माण गरेको मुलुक आफूले बनाएका चाहिँ त्यहाँको जनता कार्यकर्तालाई जसरी चाहिँ आज माराकास गरेको छ, ठुलो गम्भीर चाहिँ गल्ती त रुसले त गरेको छ। तर त्यसको मुख्य कारक भनेको त अमेरिका हो नि। हेर्नुहोस्, एउटा छिमेकी मुलुकलाई चाहिँ मतलब आफ्नो दलाल बनाएर अनि त्यो घोचपेच गर्ने विभिन्न तरिकाले गर्दाखेरि त छिमेकमा पनि के भन्छ भन्दा वरिपरि उक्साएर कसले गर्न खोज्यो भने त्यहाँ पनि लफडा भएको हुन्छ नि त।
समग्रमा हामीले यसरी बुझौँ कि अमेरिकी प्रभावलाई केही कम गर्न सकिन्छ कि भन्ने रणनीति स्वरूप चिनिया भ्रमण टोली नेपाल आएको हो कि भन्ने त्यो एङ्गलबाट हामीले बुझौँ।
हो एकदमै। 28 गते चाहिँ प्रधानमन्त्री त्यहाँ जाने भन्ने कुरा पनि हो, त्यो प्रष्टै छ होइन। अमेरिका जाँदैछन् भएको छ त्यो भन्ने कुरा आएको हो।
अमेरिका भ्रमण हाललाई स्थगित भएको अवस्था हो।
अमेरिकी चाहिँ उसमा नेपालको प्रधान सेनापति घुमेर चाहिँ फर्केका छन्। यसले गर्दाखेरि उनीहरूलाई खास गरी यहाँ आउने त उनीहरू कुनै पनि तरिकाले आइराख्लान्, तर के त भन्दाखेरि अहिले आफ्नै छिमेकी आफ्नै भाइचारा सहयोग गर्दै आएका पश्चिमी कार्यकर्ताहरू परिस्थितिहरूले चाहिँ अब यहाँ पुरै अमेरिकीका चाहिँ दलाल पिठु र चाहिँ सहयोगी बनिसकेपछि आज चीन जस्तो देशलाई त्यहाँ कम्युनिस्ट पार्टीलाई नेताहरूलाई लाज मर्दो हो। त्यसले गर्दा उनलाई कम्तीमा पनि सुदर्शनजी
जसरी विदेश विभाग प्रमुख लियु यहाँ आउनु भएको छ, उहाँले सम्भवतः असारको 10 गतेको सेरोफेरोमा होले उहाँले भिडियो सन्देश मार्फत नेपालका नेताहरूसँग प्रत्यक्ष कुराकानी गरिरहनु भएको थियो।
हजुर
त्यसलाई उहाँले सान्दर्भिकता ठान्नु भएन र उहाँ स्वयं नेपालमा प्रस्तुत हुँदै हुनुहुन्छ। यो विषयलाई कसरी हेर्ने?
के हुनुहुन्छ भने त्यो आन्तरिक रूपमा गर्नुभयो, गर्दै आउनुभएको छ, प्रश्न दिनुभयो, हामीले चर्चा गऱ्यौँ होइन, भएका कुराहरू हुन्। तर चाहिँ अब अन्तर्राष्ट्रिय जगतमा चिनिया कम्युनिस्ट पार्टीको त्यो पनि विदेश विभागको प्रमुख सहितको चाहिँ जो टोली आउँदाखेरि 8-8 सङ्ख्याको छ, 4-4 दिन बस्छ भनिसकेपछि अन्तर्राष्ट्रिय राजनीतिमा अथवा नेपालको भू राजनीतिमा त ठुलो प्रभाव पर्छ नि। प्रत्यक्ष आएर भेटेर कुरा गरेर जानु, यहाँका फेरि अब होइन अब उच्च पदाधिकारी राष्ट्रपति प्रधानमन्त्री र भूप प्रधानमन्त्री समेत रहेका चाहिँ अब संसदीय दलका अथवा सत्ताधारी दल र बाहिरका हो सँग छलफल भेटघाट गर्दै हुनुहुन्छ।
अधिकांश पार्टीका शीर्ष तहका नेताहरूसँग उहाँले भेटघाट गर्दै हुनुहुन्छ।
त्यसो भएको हुनाले यसले अन्तर्राष्ट्रिय प्रभाव पार्छ। अमेरिकी विदेश विभाग, अमेरिकी चाहिँ त्यहाँको भनौँ न नीतिमा पनि एक किसिमको चाहिँ यसले पनि एक किसिमको प्रभाव पार्छ। त्यसो भएको हुनाले उहाँहरू सोझे आउँछ। किन भन्दाखेरि उहाँले आन्तरिक कुरा गर्दा, फोन गर्दा, भेट्दा, बोलाउँदाखेरि टेरेनन्, बेमान गरे, पटक पटक बेमान गरे, गर्दैछन्। अनि उनी आउँदाखेरि अमेरिका आउँदाखेरि पनि हुन्छ भनेर ठिकै छन्, चिनी आउँदा पनि ठिकै छन्। कति अवसरवादी, कति प्रचुर अवसरवादी नि यस्तो बनाएर दुवैतिर मिलेर भइराखेको छ उनीहरूको यिनीहरूको गतिविधि।
फेरि पनि यहाँलाई भने चीन नेपालप्रति अलिक त्रसित भएको अवस्था हो। यसो
हो किन भन्नुहुन्छ भने चीनले सधैँ पनि नेपालले पनि अवलोकन गर्दै आएको। हिजोको नेपाली काङ्ग्रेसको चाहिँ 15 सालको चुनावपछि त निर्वाचित नेपाली काङ्ग्रेसका सभापतिसँग त प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला चीन गएर चाहिँ माओ सेतुङसँग भेट्दाखेरि पनि बहुत राष्ट्रियताका सवालहरू कुरामा एउटा ऐतिहासिक पहिलो भेटघाट हो नेपाली टोली राजनैतिक प्रतिनिधिमण्डल टोलीको नि। त्यहाँदेखि यताको चाहिँ झन् गाढा छ त्यसपछिको, किन भन्दा कम्युनिस्टहरूको प्रभाव बढ्दै गयो, नेपालमा कम्युनिस्टहरूको शक्ति ज्यादै छ भन्ने सबैलाई थाहा छ संसारमा होइन। तर पनि यिनीहरू विभाजित भएको कारणले अब यस्तो अवस्था भन्ने कुरा पनि जानकारीमा छ। त यदि हुँदाहुँदै पनि चाहिँ यो यही चाहिँ मतलब एमाले माके लगायतका कम्युनिस्ट पार्टीका आफ्ना भाइचाराहरू, आफ्ना नजिकका चाहिँ मित्रहरूले ज्यादै बेमानी गर्ने, ज्यादै अब चाहिँ सम्झौता उल्लङ्घन गर्ने, विश्वासघात गर्ने भएको हुनाले र एउटा भयो त्यो चिन्ता त छँदैछ। तर उनी यहाँ आएर गर्नुको पछाडि यिनलाई न्युट्रल बनाउने, न्युट्रल बनाएर कम्तीमा चिनको नीति के भन्दा एक चिन एक नीति हो, हाम्रो पनि चिन नेपालीहरूको नेपालको पनि एक चिन एक नीति हो।
एक चिन्टी एक नीति हो।
नीति। त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय गर्दाखेरि चाहिँ पञ्चशील सिद्धान्तमा आधारित छ। त्यो त हिजो बाङ्गो सम्मेलनमा माओ सेतुङ पनि हुनुहुन्थ्यो, नेपालका महेन्द्रहरू पनि थिए, राजाहरू पनि थिए होइन, गरेका हुन् नि त। त्यसो भएको हुनाले पञ्चशीलको सिद्धान्त विपरीत चाहिँ यहाँका राजनैतिक पार्टीहरू विशेष त कम्युनिस्ट नामका नामधारीहरू, जो हामी नामधारी भन्छौँ नि, हो यिनी कम्युनिस्ट त होइनन्, तर पनि चिनियाहरूले कम्युनिस्टै मानेका छन्, वामपन्थी मानेका छन्। यी सबै कारणले गर्दा मलाई एउटै शब्दमा
केसीजी, मैले यहाँलाई अर्को स्मरण पनि गराउन चाहेँ।
हजुर
जसरी गत चैत 7 गते एमाले नेता विष्णु पौडेल, त्यसै गरी चैत 11 गते माओवादी केन्द्रका नेता देव गुरुङ चीन पुग्नु भएको थियो र उहाँहरू एउटा प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएको थियो।
हजुर
त्यसलाई ट्याक्टु संवाद पनि भन्ने हिसाबले जोड्न खोजिएको थियो
हजुर
र अहिले फेरि उहाँहरूबीच चीनमा केही सन्देश दिइएको छ र त्यो सन्देशको फलोको लागि उहाँहरू नेपाल आउनु भएको छ भन्ने अर्थमा पनि लागि छ। के साँच्चै नेपालका कम्युनिस्टहरू चीनमा गएर प्रशिक्षित भएर मात्रै नेपालमा आइसकेपछि नेपालको राजनीति मिल्ने गरे हो?
यिनीहरू नेपालबाट त्यहाँ गएर प्रशिक्षितै हुँदैनन्, बुझ्ने हुँदैन, बुझ्ने भनेर जाँदैनन्, त्यहाँ गम्भीर भएर बुझ्दा पनि बुझ्दैनन्।
हुँदैन?
जाने, घुम्ने, पिउने, खाने, आउने, अत्यन्तै माया गर्छन्, राम्रो खाने बस्ने व्यवस्था भनौँ, अतिथि सत्कार गर्छन्। फर्कँदाखेरि उनीहरू चाहिँ उपहार दिएर पठाउँछन्। त्यसपछि चाहिँ तिनी भुल आउँछन्, फर्केर आएपछि चिनलाई भुल्छन्, यहाँतिर लाग्छन् यिनीहरू। त्यसो भएर चाहिँ केही पठाएका होलान्। मै चिनमा जाँदा तपाईँलाई स्मरण बनाऊ, जति बेला लिपु लेक र लिपु लेकमा चाहिँ तत्कालीन भारतीय प्रधानमन्त्रीसँग त्यो चाहिँ एउटा बाटोको बारेमा त्यहाँ सम्झौता भएको थियो, अहिले पनि यथावतै छ त्यो। भइसकेपछि अब सन् 2015 को जुलाई 7-17 को चाहिँ हाम्रो त्यहाँ भेटघाटको कार्यक्रम थियो। जुलाई चाहिँ तपाईँको त्यही 2015 को जुलाई 14 र 15 का दिन त्यहाँ अन्तर्राष्ट्रिय एउटा खालको गोष्ठी थियो, चिनिया समाज, चिनिया विस्तार समाजवाद भन्ने। त्यति बेला हामीले चाहिँ त्यहाँ हामीले त मञ्चमा मञ्च भनेका थियौँ, पछि मञ्चमा नभन्नुहोस्, हामी सरसल्लाह गऱ्यौँ, तर तपाईँहरूको एउटा समस्या रहेछ, हामीले चाहिँ लिपुलेक नेपालको हो भन्ने कुरो हामीलाई जानकारी भएन, नक्सामा चाहिँ लिपुलेक नेपालमा छैन। तपाईँहरूले अध्ययन कति गर्नुभएको छ, तपाईँको पार्टीले, त्यहाँको सरकारले, देशले होइन, तपाईँहरू पहिला त्यसलाई क्लियर गर्नुहोस्। लिपुलेक यदि नेपालभित्र रहेछ भने हामी कुलचिन्नम, हामी साम्राज्यवादी होइनौँ, हामी विस्तारवादी पनि होइनौँ, नेपाल त हाम्रो। किन भन्दा नेपालले ठुलो गुण लागेको छ। दलाई लामा चाहिँ नेपाललाई टेकेर तिब्बत बस्न खोज्छन्, हामीलाई खिचन बस्न खोज्छन्। आजसम्म चाहिँ या जुनसुकै चाहिँ राजनैतिक शक्तिहरू आओस्, त्यो हाम्रो भाइचारा नै हो, सहयोगी नै मित्र हो, हामी बराबर हेर्छौँ। यद्यपि तपाईँ हामी वामपन्थी कम्युनिस्टहरूको नजिकता फरक हो, हो त्यसो।
मैले यहाँबाट जान्न चाहेको कुरा यहाँबाट के हो भने, जस्तै यहाँले भन्नुभयो नि, जस्तै नेताहरू चीनमा जान्छन्, प्रशिक्षणका नाममा जान्छन् अथवा के का नाममा जान्छन्, उनीहरूले त्यहाँ प्रशिक्षण गर्दैनन् भन्ने मनसाय यहाँले व्यक्त गर्दै गर्दा, तर उनीहरूले उहाँबाट ल्याउने सन्देश र उनीहरू फर्किसकेपछि नेपालको राजनीति कतै कतै हलचल पनि भइरहेको अवस्था होइन र विगतमा?
हजुर हजुर अब उनी के छ भन्दाखेरि त्यस्तो त मैले पाउँदिनँ, अलि फरक।
74 अगाडि हेरौँ न भने, 74 अगाडि जब माओवादी केन्द्र र नेकपा एमाले निर्वाचनमा जाँदै गर्दा, चुनावी तालमेल गर्दै गर्दा चिनिया त्यो सक्रियता र पार्टी एकताको प्रसङ्ग कतै कतै चिनिया हात छ भनेर त्यतिखेर विश्लेषण गरिया होइन त भने।
हजुर त्यति बेला चाहिँ बाहिर विशेष गरे, भित्री कुरो उनीहरू त चाहिँ अब चाहिँ चुनावमा संयुक्त गरेर सरकारमा जानेर राष्ट्रिय चाहिँ मतलब सम्पत्ति दोहन गरेर बाहेक अरू केही होइन। प्रधानमन्त्री बन्ने, मन्त्रीहरू बन्ने, नियुक्ति गर्ने आफ्ना होइन, अब हुन ठुलो सङ्ख्यामा सभासद दुई तिहाईको बहुमत आयो नि त। त्यो चिनियाले त भन्छन् सधैँ तिमीहरू मेरो अहिले पनि भन्छन्, अहिले पनि त त्यो वामपन्थी एक हुनुपर्छ, उनीहरू शब्द नै हो तिनीहरूको, एक किसिमको उनको चाहिँ मतलब लोगो बनिसकेको छ, भन्नु पनि पर्छ, कर्तव्य पनि उनीहरूको। यद्यपि चिन पनि अहिले त त्यो पुरा चाहिँ मार्क्सवाद र त्यहाँको मार्क्सवाद माओ विचारधारालाई आत्मसात गरेको छ भन्छ, त्यही आधारमा चिनियाहरू त छैनन्। चिनियाहरूमा चाहिँ कम्युनिस्ट पार्टीमा कम्युनिस्टहरूमा हुने खालका विशेषताहरू, आचरण र व्यवहार त छैनन्, तर पनि त कम्युनिस्ट पार्टी सरकार छ लामो समय, अहिले होइन, सन् 2000 तपाईँको 1949देखि अहिलेसम्म निरन्तर कम्युनिस्ट पार्टी सरकार छ। माओ सेतुङको निधनपछि चाहिँ समाजवादको चाहिँ मतलब माथि प्रतिक्रान्ति भयो। यद्यपि त्यो हुँदाहुँदै पनि अहिले चिनमा संसारका दुनियाँका मान्छेले हेर्ने समाजवाद भन्ने चाहिँ चिनिया कम्युनिस्ट पार्टी। यद्यपि हामी अब कम्युनिस्टहरूले होइन, क्रान्तिकारी कम्युनिस्टहरूले चाहिँ चिनमा पनि अहिले प्रतिक्रान्ति भयो भन्ने 2000 तपाईँको 38 सालदेखिको विश्लेषण हो। तर सवाल के हो भन्नुहुन्छ भने त्यति हुँदा हुँदैन त्यहाँका चिनिया जनताप्रति उनी उत्तरदायी छन्, देशप्रति उत्तरदायी छन्, होइन, संसारप्रतिका चाहिँ मान्छेहरूप्रति उत्तरदायी छन्। हेर्नुहोस् कसलाई के भन्ने, कसरी कसलाई हेर्ने भन्ने कुरा हो भने देखेर चाहिँ विज्ञान र प्रविधिमा विकास कसरी गर्ने, दुनियाँमा साम्राज्यवादीहरू विस्तारवादी जसका सामु हिजो हाम्रा शासक झुकेका थिए, हामीलाई कुल्चेका थिए, तिनलाई विजय प्राप्त कसरी गर्ने भन्ने जुन छ नि चिनमा हो, त्यो भएको त्यो चाहिँ अहिले चिनमा उत्कृष्ट छ। त्यसो भएको हो उनी भएको त्यति हुँदा हुँदै पनि
अब यहाँलाई अर्को दृष्टान्त म भन्छु, म अर्को दृष्टान्त भन्छु। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गर्दै गर्दा, पुस 5 को विघटन गर्दै गर्दा त्यति बेला नेपालका लागि चिनिया राजदूतको त्यो सक्रियता खुलस्त देखिया होइन, नेताका घर घर पुग्या त्यो दृष्टान्त देखिया होइन। यहाँले भन्नुहुन्छ
हजुर
त्यति धेरै चासो छैन उनीहरूलाई भनेर यहाँले अभिव्यक्ति दिँदै गर्दा
यसो मेरो के हो भन्नुहुन्छ भने मेरो आशय हामीले बुझेको अब महामहिम चाहिँ याङ्छी चिनिया राजदूतले त्यो चासो राख्नुभयो, जानुभयो, कर्तव्य पनि थियो। उनीहरू चाहिँ अब के भन्नुहुन्छ भने अमेरिका र भारतीयहरूको इसारामा चल्छ, स्पष्ट छ। मैले भने जतिपल्ट कला स्कुल दिन भेट हुन्, चिनमा बोलाएर होस् बेजिङमा, यहाँ चाहिँ नेपालमा चाहिँ यहाँ लस्कर आएर पनि होस् गर्छन् उनीहरूले। तर पनि के त भन्दाखेरि यहाँका त मैले भनिहालेँ कहिले पनि यिनी कम्युनिस्ट पार्टीका नामहरूले कहिले पनि विश्वास दिलाएनन् अथवा चाहिँ इमान्दार भएनन्। त्यति बेला चाहिँ याङ्छीले जो गर्नुभयो राम्रो थियो, किन भन्दा संसद विघटन र विघटन पछिको परिणाम त यहाँ त चाहिँ घोर प्रतिक्रियावादी सत्तामा आयो नि। यद्यपि कम्युनिस्टहरूको नामबाट दुईवटा कम्युनिस्ट पार्टी एक भएको थियो, 10 वर्ष जनयुद्धबाट आएको चाहिँ एउटा शक्ति जो माके थियो
केसीजी मैले यहाँलाई बिचमै रोकेँ।
हो।
कता कता यहाँ स्वयं कम्युनिस्ट भएको हुँदाखेरि कतै चिनको बचाउ गर्दै आयो अभिव्यक्ति त दिइरहनु भएको छैन।
चिनलाई चाहिँ हामी राजनैतिक रूपले वैचारिक रूपले चाहिँ हामी बचाउँदैनौँ, किन भन्दा अहिले चाहिँ मार्क्सवाद माओवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त नमान्नेहरू संसारमै कम्युनिस्ट हुँदैनन्। पहिलो उनीहरूले मार्क्सवाद लेनिनवादलाई मान्छन् र माओ विचारधारालाई पनि उनीहरूले त्यसमा जोडेका छन्, त्यो माओको विचार हो त्यो। उनीहरूले माओवाद मान्दैन कि माओ कमरेड माओ सेतुङको नामबाट उहाँको योगदानलाई चाहिँ माओवाद भनियो, तर उनीहरूले माओवाद त मान्दैनन्।
तर आज उहाँको त्यहाँको अवस्था पनि फरक छ, यहाँ त्यहाँको अवस्था पनि फरक छ।
म भन्छु, म आउँदैछु, तर मान्छे तर पनि त्यहाँ चिनमा अहिले सब हरेक कुरा गर्दाखेरि चाहिँ चेयरम्यान माओ नभन्न उनीहरू कुरै अगाडि आफूले सार्दैनन्, त्यो मान्छन्। तर माओका सिद्धान्तहरू, माओका आदर्शहरू, माओको व्यवहारहरू उनले पछ्याएका थिएनन्, लागू त गरेका छैनन्। तर माओलाई अगाडि सारेर 1976 जो चाहिँ सेप्टेम्बर 9 मा माओको निधन भयो, तत्कालै ग्याङ फर्का चारजनालाई जेलमा हालेर द्याङ गुटले चाहिँ प्रतिक्रान्ति गरेर त्यहाँदेखि यता आउँदाखेरि त उनीहरू कम्युनिस्ट होइनन्। हामी एउटा सवाल के हो भन्नुहुन्छ भने, एउटा सवाल हामीले भन्ने, मैले भन्न खोजेको चाहिँ अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद त उसकै छत्र छायामा छ, वृक्षभित्र पर्छ, उनीहरू ठुलो ठान्दैनन्।
आजको परिस्थिति अनुसार उनीहरू पनि बदलिँदै गएका छन्।
नेपालले पनि तिनीसँग खिचला गर्नु जरुरी छैन, त्यो केही पनि होइन भन्ने उनीहरूको भनाइ छ। हामी सबैले भने उनीहरूले जहाँसम्म अमेरिकीका विरुद्धमा चाहिँ, हुन त अमेरिकाको विरुद्धमा साम्राज्य विरुद्ध थुप्रै शक्ति छन्। तपाईँको चाहिँ अब त्यो इराककै सद्दाम हुसेन समेत उनका विरुद्ध उनको त होइन सिद्ध्यायो अमेरिकाले, अरू मुलुक पनि छन्। तपाईँ अहिले चाहिँ दक्षिण अमेरिकी मुलुकका त झन् ल्याटिन अमेरिकी मुलुकका त थुप्रै चाहिँ अमेरिकी साम्राज्य विरुद्धमा छन्, त्यो अमेरिकाभित्र पनि छन् नि त, उत्तर अमेरिकाभित्रै पनि छन्। यसो भएको हुनाले हामी त्यसका विरुद्धमा लडेको हुनाले हाम्रो पार्टीले चाहिँ त अब भनौँ न, अब नेपाल कम्युनिस्ट क्रान्तिकारीले के पनि भन्यो भने हामी चाहिँ चिन, उत्तर कोरिया अहिले चाहिँ जस्तो जुन छ नि भियतनाम पनि छ, क्युबा लगायतका भेनेजुएलातिर जुन जुन कम्युनिस्ट क्रान्तिकारी सत्तामा पनि छन्, कोही चाहिँ संसदवादी नेपालका जस्तै पनि छन् चिनका होइन, उनीहरूको बिचमा एउटा संयुक्त मोर्चा बनाउनुपर्छ भन्ने त कम्युनिस्ट मोहन वैद्यले पनि क्रान्तिकारीका माओवादीका महासचिवले चिनिया उत्तर कोरियाको टोली आएर चाहिँ मञ्चबाट भन्नुभएको हेर्नुहोस्। हामी त के चाहन्छौँ भने नेपाल क्रान्ति कम्युनिस्टहरूले, हामी कम्युनिस्टहरूले चिन लगायतका चाहिँ उसको नेतृत्वमा साम्राज्यवाद विरोधी एउटा मोर्चा बन्नुपर्छ भन्ने भइरहेको बेलामा त्यसको नेतृत्वले गर्नलाई चिनले आँट्दैन। किन भन्दाखेरि विश्वास छैन, आज मोर्चामा जान्छन्, भोलि अर्को मोर्चामा जान्छन्। त्यसरी अब बेला तपाईँले भन्नु मिलाएरै चाहिँ संयुक्त चुनावमा गएर राम्रो सरकार बनाएको भए तपाईँको जति बेला माके बन्यो नि त, आखिर माकेर चाहिँ एमाले बनेर नेकपा सरकार हो, दुई तिहाईको बहुमत थियो, संविधानमा परिवर्तन गर्ने, समाजवादका वैज्ञानिक समाजवाद धनी समाजवादका कुराहरू अगाडि सारे, समृद्धि र जनताका कुराहरू गरे, त्यसलाई व्यवस्थित गरेर राष्ट्रियताका सवालका कुराहरू थिए, एमसिसी दर्ता भएर त त्यसलाई खारेज गर्ने कुरा ल्याउनु पर्थ्यो, केपीले प्रस्तुत गर्नु पर्थ्यो, प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो।
नेकपा बने।
त्यो कुरा चाहिँ अब उता सत्तामा भएकै बेला हो होइन, यता माकेका नेताहरू प्रचण्डजीहरूलाई पनि थाहा थियो, सबै बनाएर गएको र साँच्चीकै चाहिँ अब किन भन्दा फेरि सत्ता संसदबाट चाहिँ समाजवाद आउनु त होइन, केही आधारहरू तयार पार्ने, शिक्षा, स्वास्थ्य, यातायात, जनताको आधारभूत जो समस्याहरू छन् नि हल गर्दै जाने कुराहरूको बारेमा गरेको भए त्यो चिनियाहरूले गरेको चासो, चिनियाहरूले गरेको चाहिँ लगानी सहयोग जो चलखेल गरे नि त्यो उपलब्धिमूलक हुन्थ्यो, उनलाई पनि खुसी हुन्थ्यो र नेपाली जनतालाई पनि गरेका छन् भन्ने हुन्थ्यो।
उसो भए आजसम्म चिनिया लगानी नेपालमा फलदायी भएको छैन, त्यसरी बुझौँ,
अब चिनिया चाहिँ अब लगानी चाहिँ अब त्यो पुरै बालुमा पानी हाले जस्तो छ उनले गरेको, किन उनले गुण मान्दैनन्,
राजनीतिक लगानी बुझौँ हामी। उनीहरूले लगानी गरेका छन्, उनीहरूले लगानी गरेका छन्।
लगानी गर्छन् तर फेरि भ्रष्टीकरणको हिसाबले पनि सबै चिनबाट आएको चिनले यति यति भ्रष्टाचार गरे भनेर खोजी गर्दैन, जति ल्याउँछ जति गर्छन्, आफै आएर गऱ्यो भने जस्तै एयरपोर्टहरूमा आफै आएर गरेको छ है उसले, तब भइरहेको एयरपोर्ट पोखरामा त्यो गरेर राखेका छन्। उसले दिएको अनुदान त चिनबाट ल्याएका त यिनले मागेर ल्याएर ठान्छन्, सबै उडाउँछन् हेर्नुहोस्।
अब यहाँले अनुदानकै कुरा गर्नुभयो, बिआरआईको प्रसङ्ग उठाउने हो भने हेर्नुहोस् त अहिले कस्तो अवस्थामा छ।
हजुर, होइन बिआरआई त एउटा लङ उसको विषय हो होइन।
बिआरआईको प्रसङ्ग उठाउने हो भने
उनीहरूले चाहिँ किन भन्दा फेरि यता दक्षिणतिरहरूले पनि विभिन्न खाले चाहिँ खिचलो मचाइराखेका छन्, बाटा दिइराखेका छैनन्। यो चिनले सारेको नीति हो, राम्रो नीति हो यो।
बिआरआई राम्रो हो,
बिआरआई त भने त तपाईँको चाहिँ अब उनले एक क्षेत्र एक बाटो कुन खोजेको छ नि।
एमसिसी नराम्रो, बिआरआई राम्रो।
हाम्रो नजरमा चाहिँ उसले अन्तर्राष्ट्रिय जगतमा आफ्नो सामान पुर्याउने बाटो चाहिँ खोल्ने कुरा हुनाले हाम्रो निम्ति त्यति आपत्तिको विषय होइन। नेपालको राष्ट्रिय सवालमा एमसी त सोझै राष्ट्रियता संस्था गाँसिएको हुनाले त्योभन्दा तुलना यो त धेरै खतरनाक हो नि त। अब उसले चाहिँ जब अर्को मुलुकमा जानलाई जहाँ चाहिँ अब उसले बाटो जान्छ र अरू मुलुकलाई बाधा पुर्याउँदैन भने किन भन्दा उत्पादनको हिसाबले आज संसारमा चाइना त अगाडि छ नि। आज नेपालको चाइनाको उत्पादन नेपालमा आउँदैन भने इन्डियाका थाङ्नाले गर्दा हामीले त हिजोकै अवस्थामा पुर्याउँछ नि, किनभने इन्डिया विकास त गर्दैन।
तपाईँले यसो भन्दै गर्दा एमसिसी पनि त विद्युतीय ट्रान्समिसन लाइनको कुरा छ, सडकको कुरा छ, यसले पनि त प्रभाव पार्दैन भनेर अर्को पक्षले सजिलो जवाफ दिन्छ नि भने।
होइन थोरै मात्रै यसले गर्ने थोरै मात्रै सहयोग सुदर्शनजी, तपाईँहरूले व्याख्या सबै पनि सुनसुन प्रस्तुत गर्दै आउनुभएको छ होइन। अमेरिकाले यहाँ आएर 400-500 चाहिँ मतलब किलोमिटरको विद्युत बिछ्याएर केही हुन छ, त्यो पनि भारतलाई बेच्ने, भारतले किन्छ भन्ने ग्यारेन्टी छैन, अब त्यसो मुलुक जान्छ भन्ने पनि छैन। फेरि त्यस्तो उत्पादन पनि नेपालको अब बिजुलीको उत्पादन पनि त्यो ढङ्गले भइरहेको छैन। त्यसो उसको त नितान्त भइसकेको छ। ऊ त चाहिँ मतलब नेपालमा आफ्नो जो जुन छ नि अब हिन्द पेसिफिकको चाहिँ रणनीति अन्तर्गत आउने भएको हुनाले सैन्यसँग जोडिएको यो चाहिँ पुरा राष्ट्रघाती छ।
यहाँहरूले दक्षिण पश्चिमले गर्ने सबै कुरा बेठिक, उत्तरले गर्ने कुरा सबै ठिक भनेर त्यसरी विश्लेषण गर्न मिल्छ र भने
उत्तरले पनि सबै ठिक गर्छ भन्न मिल्दैन, तर उत्तरले चाहिँ यहाँ नेपालमा हानि हुने खालले अहिलेसम्म गरेका छैन।
दक्षिण पश्चिमले भन्दा कम गर्छ।
अब भारतले गरेका चाहिँ ज्यादती राष्ट्रियताका सवालमा, नदीनाला किनबेचका सवालहरूमा आज हेर्नुहोस् त 60,000 हेक्टर जमिन चाहिँ भारतले चाहिँ आफ्नो कब्जामा लिएको छ। कालापानी लगायत लिपुलेकतिर त्यत्रो चाहिँ तपाईँको 2019 सालदेखि सेनाले त्यहाँ परेड खेल्न राखेको छ होइन। लिपुलेकदेखि चाहिँ लिम्पियाधुरा आज भारतको नक्सामा चाहिँ नेपालको नक्सा कागजमा छापेका नेताहरूले सरकारले छापे खै त्यो भूमि ल्याएको उनीहरूले फेरि अरू गरेर राखेको छ। त्यसले गर्दा के छ भन्नुहुन्छ भने अब भारत त्यो भयो, फेरि अमेरिका चाहिँ भारतलाई फेरि यो अहिलेको त एमसिसी त हामी धेरै कुरा व्याख्या गरिसक्नु भएको छ, खुला खुला छ। फेरि भारतको सहयोग बिना हुँदैन, लगेर फेरि गोरखपुर त्यहाँबाट छोड्ने हो बल्ल, बिजुलीका लाइनहरू बिक्री गर्न त्यहाँबाट बिक्री गर्न नेपालमा त छैन नि त। त्यसो भने चाहिँ यो भारतसँग जोडिएर आउने कुरो अमेरिकीहरूले त्यहाँनिर छ। त्यसो दक्षिणतिरबाट आउने जुन छ नि राष्ट्रियताको सबभन्दा गम्भीर घातक छ। हेर्नुहोस् है, हामी मिचामा थिचामा परेको दक्षिणबाटै हो।
दक्षिणबाट आउने जति पनि कमान्डहरू छन् ती सबै राष्ट्र हित विपरीत छन्।
राष्ट्रियता नेपालको राष्ट्रिय स्वार्थमा एउटा काम भारतले गरे इतिहास कहीँ पनि छैन, कहिले कहिले पनि छैन है राष्ट्रिय स्वार्थको निम्ति। तर उसले आफ्नो स्वार्थको निम्ति दलाल बनाइराख्ने र आफ्नो सामान बिक्री गर्ने होइन, तर्साइराख्ने, किन भन्दा भूपरिवेष्टित छौँ। भारतबाट त तपाईँको सियो धागो समेत र होइन त्यहाँबाट आलु प्याज समेत ल्याएर खाने देश हो नि त। त्यसो भएको हुनाले के छ भन्दाखेरि परनिर्भर छ, एउटा मुख्य सवाल त्यो। अनि आत्मनिर्भर हुने सोच यहाँका दलाल सत्ताहरू छैनन्, दलाल पुँजीपतिहरू छैनन्। यी सबै कारणले गर्दाखेरि अहिलेसम्म यो समाधान त यो सत्ताले यो व्यवस्थाले गर्न सक्ने कुरो पनि भएन। जबसम्म नयाँ जनवादी व्यवस्था समाजवाद आउँदैन तबसम्म छँदैछ।
यो प्रसङ्ग म एकैछिनपछि उठाउँछु।
हो
अब यही विदेश विभागको प्रमुखकै कुराकानी गरौँ, उहाँको भ्रमणकै कुराकानी गरौँ।
हजुर
के भनिया छ भने कम्युनिस्टहरू जसरी वाम एकताको चर्चा यहाँ चलिरहेछ, स्थानीय तहको निर्वाचनको मत परिणामपछि अलि बाक्लो रूपमा चलेको छ, स्वयं एमालेभित्र, माओवादी केन्द्रभित्र लगायत अन्य एमाले माओवादीभन्दा बाहिर बसेका वामदेव गौतमहरू लगायतका केही टिमहरू पनि अब वाम एकता आवश्यक छ है भनेर लाग्दै पर्दा यो टोलीको यो भ्रमणको उद्देश्य फेरि वाम भन्नेहरू, यहाँले शब्द भन्नुहुन्छ वाम भन्नेहरू भन्नुहुन्छ, कम्युनिस्ट भन्नेहरू भन्नुहुन्छ, यिनीहरूलाई एक गराउन सफल होलान्?
हजुर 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 एक नम्बरमा चाहिँ बडा राम्रो, अत्यन्तै सुन्दर र आवश्यक प्रश्न गर्नुभयो सुदर्शनजी, होइन, खुसी लाग्यो, मैले भन्ने मौका पनि पाएँ। एक नम्बरमा चिनिया मित्रहरूलाई पनि भन्छु मैले, नेपालका चाहिँ यिनी वाम भनेका वामै होइनन्। एक नम्बरमा कम्युनिस्ट धेरै परको कुरा हो, वाम पनि होइन, सक्दैन, व्यवहार देखाउने हो।
यहाँहरूले अर्थाउने अर्थ रह्यो त्यो, तर स्वयं उहाँहरूले हामी वाम होइनौँ, हामी कम्युनिस्ट होइनौँ त भनेका छैनन् नि भने एमाले, माओवादी लगायत अन्य केही।
कसले कसले चोरले चाहिँ चोर त होस् भन्दा कहीँ चोर म हुँ भने कतै छ परमा भन्छ, कतै भन्दैन नि सुदर्शन। त्यसै यिनले वाम होइनौँ, हामी कम्युनिस्ट होइनौँ भने बित्तिकै नेपाली जनता, यहाँ त नेपालमा त 80% जनताको भूभाग त जनसङ्ख्या भूभाग त कम्युनिस्टहरूले चाहिँ ओट्यायो नि। काङ्ग्रेसको अवस्था हेर्नुहोस् त, यहाँ 12-15 सिटभन्दा बढी ल्याउँदैन। यहाँ कसले जिताउँछ भन्दा यिनले जिताउँछ नि, कम्युनिस्टका नामका नामधारीहरूले, मैले भने कम्युनिस्ट नामकाहरूले। त्यसै कम्युनिस्ट सत्तामा कसले लगाएको छ अहिले?
काङ्ग्रेस जिताउने कम्युनिस्ट हुन्।
अहिले चाहिँ होइन, एसपिपी र चाहिँ त्यो राष्ट्रघाती एमसिसी सम्झौता कसको हातबाट बनाउन लगाए? एक्लै कहाँ सक्थ्यो, गर्दैन थियो उहिले। आज चाहिँ सबैभन्दा लास्टमा आएर, अन्तिममा आएर अब सबै राष्ट्रको साम्राज्य विस्तारवाद सबभन्दा बढी लडेको नेकपा माओवादी होइन, अमेरिकी नाइट भिजन तपाईँको हेलिकप्टर नेपालमा गोला खसालिराखेको बेला भारत समेत आएको भनेर नेपालका चाहिँ विभिन्न भूभागहरू पहाडमा रोल्पा रुकुम हुँदै काठमाडौँ यही नुवाकोट डाँडाहरूसम्म ककनी माथि माथि हेर्नुहोस् है, त्यहाँसम्म सुन्दै डाँडामा आएर माथि सुरुङ भने भूमिको सुरुङ गएर अमेरिका भारतसँग लड्ने भन्ने त निरञ्जन त आफै प्रचण्ड हो नि त। त्यसको सहयोग त कसले अमेरिका थियो, त्यही माओवादी हो नि त।
त्यही माओवादी हो, त्यही माओवादी हो, त्यसको नेतृत्वकर्ता त्यही
तर उहाँले के भन्नुभयो, म अब व्यक्तिगत गर्नु राम्रो हुँदैन, तर प्रसङ्ग जोड्दा भनिन्छ, कहिले रायमाझीको नाम पनि आउँछ, मनमोहनको नाम पनि, पहिलो महासचिव हो नि हाम्रो त निर्वाचित संस्थापक बाहेक, पिएल बाहेक। तर चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यस्तो व्यक्तिले चाहिँ व्याख्यात्मक भनेर गरेर चाहिँ त्यो बाह्रवटा बुँदा के बनाएर अमेरिकाभन्दा पहिला सिंचर उहाँले गरेपछि बल्ल चाहिँ शेरबहादुर देउवा गर्न मौका पाएनन्, गर्थ्यो सक्थ्यो, उहिले गर्थ्यो। अहिले 7, 8, 12, 15 सालमा गर्थ्यो। नेपाली कहाँ त के कुरा गर्नुहुन्छ हो।
उसो भए भनिदिनुहोस् न।
त्यसो भएर चाहिँ राष्ट्रघात गर्नेहरू, जनघात गर्नेहरू, अमेरिकी साम्राज्य भारतीय विस्तारवादका एजेन्डाहरू, यहाँका दलालहरू कहिल्यै वामपन्थी हुँदैन, कम्युनिस्ट हुँदैन, वामपन्थी कम्युनिस्ट तर पहिलो कुरो उनी राष्ट्रवादी हुनुपर्छ। उनी राष्ट्रवादी छैनन्।
तर चीनले चाहेको छ, यहाँले कम्युनिस्ट होइनन् भन्दै गर्दा पनि चीनमा त उनीहरू हामी कम्युनिस्ट हौँ भनेका छन्।
हजुर,
चीनबाट आउने प्रतिनिधिहरूले पनि उहाँहरूलाई कम्युनिस्ट मान्नु भएको छ र उहाँहरूलाई एक ठाउँमा ल्याउन सकिन्छ कि भन्ने प्रयास स्वरूप आएको भनेर भनिएको छ। यो त यहाँले स्वीकार्नु पर्यो नि भने।
अब नेपाली एउटा भनाइ छ, नहुनुभन्दा कानो माउनु निको भन्ने त शब्द त ऊ होइन। अब अरू काङ्ग्रेस चाहिँ भन्दा यिनी केही वाम हुन्, किन भन्दा जनता यिनका पछाडि छन्। वामको नाममा अहिले पनि चुनाव हेर्नुहोस् न, चुनाव हेर्दाखेरि दुइटा मिलाउँदाखेरि त कति हो कति छ नि, 3-4वटा कम्युनिस्ट पार्टीको मिलाउँदाखेरि त काङ्ग्रेस त छेउतिरै हुन्छ। भोलि अब काङ्ग्रेसले त रुचाउने कुरो आउँदैन,
कम्युनिस्टको गन्ध चाहिँ उनीहरूमा छैन।
गन्ध छैन, संस्कार पनि छ, संस्कार केही पनि छैन। तर के छ भने छाला मार्क्सवादी ओढेका छन्, माओको पनि मतलब यिनीहरूले चाहिँ कोट ओढेर भ्याएका छन्।
ओढ्न भ्याएका छन्।
त्यसले गर्दाखेरि चाहिँ कम्तीमा मैले पहिले भने नि, चिनिया मित्रहरूले, चिनिया सरकारले चाहिँ कम्युनिस्ट पार्टीले गर्ने आशा भनेको न्युट्रल बनाउने, तिमी कम्युनिस्ट हौ, तिमी वामपन्थी हौ, तिमीहरू यस्तो लाजमर्दो नेपालमा नगर, नउफ्र्यौ, मुलुक दुनियाँ नहसाऊ, हामीले कसरी अब उत्तरतिरबाट यसरी हेर्ने, तपाईँ हाम्रो सम्बन्ध धेरै लामो चाहिँ हुनुपर्छ भन्ने छ। भने यता के छ भन्नुहुन्छ भने हामी वामपन्थी होइनौँ, हामी कम्युनिस्ट होइनौँ भन्ने बित्तिकै एउटा भनाइ छ नेपालीमा, मरेको बाख्राले बाख्रा उपाय फट्का जनता भड्काइन्छन्। त्यसपछि यिनको त चाहिँ मतलब होइन, यो तिनीहरूको भएको अहिलेसम्मको साग जुन छ नि आज उपलब्धि, ए अहिले फोहोर नदीमा चाहिँ बागमतीमा बगेको जस्तो बग्छ यिनको। त्यो कुरालाई थाहा, राम्रै थाहा छ एकदम। त्यो 14 वर्ष जेल बसेको हो, 10 वर्ष जेल गरेको हो, सबै कुरा भन्नमा पछाडि किन भन्दा यसको पछाडि पनि एउटा कारण उनको मात्र होइन, नेपाली जनता पनि भरममा छन्।
यद्यपि
किन छन् भन्दा चिनियाहरू जस्ता त चाहिँ यहाँका कम्युनिस्ट चिन्न सक्दैनन् भने यहाँका जनतामा त प्रशिक्षण छैन, स्कुलिङ गर्दैनन् होइन, पुरो चाहिँ आफूलाई मात्रै मनपर्ने, आफूलाई सहयोग गर्ने त्यस्ता आसेपासे कार्यकर्ता पालेर चाहिँ भाट बनाएका छन्, तिनीहरू मार्फत जनताको बिचमा गएका छन्, जनतालाई अरू ठाउँै दिएका छैनन्। त्यसले गर्दाखेरि चिनिया मित्र ठुलो भरमा छन्। मेरो सन्देश त के आग्रह उनी उनप्रति, म उहीँ पनि भनेको छु, चिनमा बेजिङ भनेको छु मैले त। तपाईँहरू के भन्नुहुन्छ, तिनलाई चाहिँ कम्युनिस्ट मान्ने, तपाईँहरू कम्युनिस्ट होइन भन्दाखेरि टाउको हल्लाउँथे, टाउको हल्लाउन सिकाएर नेपालका नेता तपाईँहरूले भने मैले त्यसो भएर यिनी के भन्नुहुन्छ भने चिनिया नेताहरूलाई मैले अझ आग्रह गर्छु कि तपाईँहरू पराष्ट्र हुनुहोस्।
उसो भए
वाम र कम्युनिस्ट के हो अध्ययन त माओले नै गर्नु, माओका चेला हुनुहुन्छ, सिजिपिङ त अहिले चाहिँ अहिलेको माओ त भन्छ नि त्यहाँ त। अनि यस्ता बेला चाहिँ मतलब अझै पनि उहाँहरूले कम्युनिस्ट मान्ने हो भने माओको अपमान
नेपालमा कम्युनिस्ट भनेका को हुन्? नेपालमा कम्युनिस्ट भनेका को हुन् पहिला चिन्नुस्।
हो, त्यहाँबाट व्यवहार गर्नुहोस्। किन भन्दा तपाईँहरूले चाहिँ यहाँकालाई चाहिँ कम्युनिस्ट वाम भन्दाखेरि माओको अपमान भयो गर्नुभएको छ सिजिपिङ कमरेडहरूले। म त उहाँलाई कमरेड भन्छु नि।
धेरै कुराहरू त कम्युनिस्टकै छ नि त चाइनामा त। कम्तीमा जनता रोजगारीको शिक्षाको व्यवस्था गरेको छ, रोजगारीको यातायातको व्यवस्था कति राम्रो गरेको छ, दुनियाँका सामु इज्जतका साथ बाँच्नमा आज के छ इज्जत, चेलीबेटी इज्जत के छ? चिनमा चेलीबेटी आँखाले सोझे हेरेर गोली हानिन्छ चाइनामा त, हामीले देखाएको छ त्यसलाई हामीले हेर्नुहोस् है।
भलै भलै अब उहाँहरूको उद्देश्यका कुरा गरौँ।
त्यसो भएको
सम्भावना छ कि छैन, उहाँहरूले सक्नु होला कि सक्नु नहोला, र यो वर्तमान अवस्था कस्तो छ, यो अवस्थाको बारेमा भनिदिनुहोस् न।
अब ढाँटको निम्ति खाइ पत्याउनु भन्ने हुन्छ, यिनीहरू ढाँट हुन्। चिनले चाहिँ खाएपछि पत्याउने कुरा भयो, चिनले आएर भन्छ, गर्दै आएको छ भन्छ। चिन धेरै चाहिँ चिन इमान्दार काङ्ग्रेस छ भन्नुहुन्छ भने लिपुलेख नेपालकै भूमि हो भन्ने भइसकेपछि त्यो यही प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदीसँग गरेको सम्झौतामा अझै अगाडि बढाउनु खोजेका छैनन्, विवादित भइसकेपछि फर्केको छ। त्यसो भएको हुनाले के छ भन्दाखेरि चिन नेपाललाई चिनले टेक्न चाहन्न त्यो ढङ्गले, जहाँसम्म चाहिँ अहिले सफल र अवसरको बारेमा यिनलाई भेट्छ उवर्छ चाहिँ भारतबाट आएका पिउनलाई पनि चाहिँ तपाईँको छैन विभिन्न होटलमा नमस्कार गर्ने पनि हाम्रै नेता प्रधानमन्त्री राष्ट्रपति हुन्। चिनिया आउँदाखेरि पनि गर्छन्, नमस्कार गर्छन्, सारा गर्छन्, सलाम पनि गर्लान्, गरिसकेपछि गर्छन्, भेट्छन्, जे भन्नुहुन्छ हामी तयार छौँ भन्नुहोस्, केही पिर्न चिन्ता नगर्नुहोस्, हामी छँदैछौँ।
सम्मान सहित।
तपाईँको अहिले के गर्ने, केपीले यस्तो गरेर चाहिँ विघटन गरे, हामी कहाँ छौँ, नेपालले कहाँ गएर चाहिँ प्रधानमन्त्री बनाएको छौँ, भोलि तपाईँले भन्नु हुन् पनि वामपन्थी नै हो, कुरा उठाएको छौँ हामीले, तर हामीमा पुगेका छैन, कहीँ न कहीँ केही न केही हामीभित्र समस्या छन्, हामी गर्छौँ भनेर पठाउँछौँ र जाना भोलिपल्ट यिनले फेरि खोज्छन् आफ्नो चाहिँ मतलब।
उसो भए तत्काल जतिसुकै जस्तो सुकै शक्ति आएर यहाँ यिनीहरूलाई प्रशिक्षण दिने भेट्ने गरे पनि भर्खर फेरि यिनीहरू वाम एकताको लयमा फर्किनेवाला छैनन्।
मलाई विश्वास छ सफल हुँदैनन्, सफल हुँदैनन्, छैनन्। किन भन्दाखेरि पहिलो चाहिँ उनीहरूले दिएको प्रशिक्षण राष्ट्रियताको सवालमा अन्तर्राष्ट्रिय जगतको कुरा भनियो त, नेपालको भूराजनीतिको कुरा हामी गरिरहेका छौँ, चिनले पनि त्यही गर्ने हो। हुँदाखेरि त यहाँका नेताहरू वाम या काङ, हामी बाङ काङ भन्छौँ कि बाङ या काङ जुन चाहिँ सत्तामा छन् नि वरपर, उनीहरूको बिचमा राष्ट्रिय चिन्तन हुनु पर्यो, त्यो खालको बुद्धि हुनु पर्यो। यिनीसँग छैन, शून्य, अर्काले लगाएको गर्ने, अर्काले भनेको, योभन्दा बढी त अमेरिकाले सिकायो भने विश्वास गर्छन् चाइनाको भन्दा। त्यसो भएको हुनाले यिनलाई दिएको प्रशिक्षण चाहिँ बाँदरलाई दिएको जस्तै हो। हेर्नुहोस्, स्वयंको बाँदरलाई प्रशिक्षण त केही बुझ्छ होला, यिनलाई प्रशिक्षण दिनु र चिनले बाँदरलाई चाहिँ स्वयंमा अथवा चाहिँ तपाईँको पशुपति दिनु केही फरक छैन।
चिनबाट नेताहरू आउनु, नेपालका कम्युनिस्ट भन्नेहरूलाई प्रशिक्षण दिनु, वाम एकता गर, नेपालमा वाम शक्ति बलियो बनाऊ, कम्युनिस्ट विचारधारा बलियो बनाऊ भन्नुको कुनै तुक छैन।
दिनु हो भन्नु माओको अपमान हो, यता कम्युनिस्ट माओको अपमान हो। माओको चेलाहरू आएर यस्ता बिग्रिएका कम्युनिस्टहरू कहिले कहाँतिर कहिले दरबारसँग यिनले के के गर्नु नेपालका वामले, तपाईँ त धेरै जान्नुहुन्छ, मैले पनि म पनि सुनिहाल्नुहोस्, कहिले गर्नुहोस्।
अब मैले यहाँमाथि प्रश्न उठाउँछु। उसो भए यहाँहरूले हामी कम्युनिस्ट हौँ भन्नुहुन्छ हो?
कम्युनिस्ट हामी कम्युनिस्ट हौँ, हामी राष्ट्रवाद जनवाद।
उसो भए तपाईँहरूलाई चिनबाट आएको प्रतिनिधिले किन भेट्दैनन्?
उनीहरू चाहिँ के भन्छन् भन्दा सत्तामा बसेर सबभन्दा ठुलो ठान्छन्, त्यही अद्भुत बात छ उनीहरूसँग। त्यही भएर उनीहरू पनि कम्युनिस्ट होइन नि त, असली कम्युनिस्ट त होइनन्।
चिनमा पनि असली कम्युनिस्ट छैनन्।
कहाँको भने चिनमा त्यत्रो पुँजीको विकास गरेर सारा भइसक्यो, चिनमा भने 500 भन्दा बढी मान्छे त अमेरिकी उमा चाहिँ मतलब सबभन्दा बढी अमेरिकी के अरे डलर कमाउनेमा उनकै लिस्ट छ, त्यो छुट दिएको छ उसले, कहाँबाट भइरहेको छ? कम्युनिस्ट कल्चर जुन माओले निर्माण गरेको, समाजवादले निर्माण गरेको कल्चर अथवा संस्कृति संस्कार, संस्कृति सबभन्दा ठुलो कुरो हो नि चिनमा छैन अहिले, तर पनि कम्युनिस्ट सत्ता छ। कम्युनिस्ट चाहिँ मतलब उनीहरू लगभग माओका कतिपय कुराहरू र देङको कुरालाई जोडेर राजनीति माओ सेतुङको भन्ने मान्छे उनीहरू असल कम्युनिस्ट होइन।
त्यसो भए चिनमा पनि माओको खोल ओढ्ने व्यक्तिहरू मात्रै छन्।
चिनमा पनि त्यहाँ माओवादी नामको पार्टी खोले, उनले चाहिँ पुरै जेलमा आजीवन कारावासमा जेलमा हालेका छन् अहिलेको चिनिया शासकहरूले माओवाद भन्नेहरूलाई। हामी त माओवादी हो, हामीलाई कसैले केही भन्नु सक्दैन, अब किन भन्दा हामी त माओवादी हो। चिनमा माओवादी भन्ने मान्छेले पहिलो नम्बर गोली खान्छ। त्यसकारण माओकै विचार संसारका क्रान्तिकारीहरूले चाहिँ माओका विचारहरू र माओका पछि आएर माओको विचारलाई त नयाँ क्रान्तिसँग जोडिएको कुरा भयो। जहाँ पछि सांस्कृतिक क्रान्तिमा चिनमा प्रतिक्रान्ति हुने बेला जति बेला 10 वर्ष सर्वहारा सांस्कृतिक क्रान्ति गर्नुभयो नि माओले, त्यति बेला उहाँले भन्नुभयो कम्युनिस्ट पार्टी समाजवादभित्र पनि चाहिँ पुँजीवादको जन्म हुन्छ, उदय हुन्छ, त्यसले चाहिँ समाजवादलाई खान्छ भन्ने भइसकेपछि हो
त्यसो भए असली कम्युनिस्टहरू यहाँ, असली कम्युनिस्ट यहाँहरू हुनुहुँदो रहेछ, चिनले पनि यहाँहरूलाई चिन्न सकेका रहेछ। यसरी भन्ने हो,
चिनले चिनेका कारणले हामीलाई चाहिँ उसले के व्यवस्था गरेको छ
व्यवस्था गरेको छ, आर्थिक सहयोग हो।
होइन। राजनैतिकमा चाहिँ खास गरी अब हामी क्रान्तिको तयारी गरेका छौँ नि, चिनको कुनै त्यस्तो खालको भूमिका देखिन्न।
कस्तो कस्तो क्रान्ति तयारी गर्नुभएको छ भने तपाईँले मान्दै आउनुभएको तपाईँको शीर्ष तहको नेता वैद्यजी आज अब सक्रिय राजनीति गर्न नसक्ने अवस्थामा पुग्नु भएको छ, यहाँहरूले नेता मानेर स्थापित गरिदिइरहनु भएको छ।
अब उनीहरू हेर्नुहोस् है, हजुर
क्षयीकरण हुँदै जानु भएको छ तपाईँहरू। अब तपाईँहरूले क्रान्ति गर्छौँ, परिवर्तन गर्छौँ भनेर अझै पनि बोल्न अप्ठ्यारो लाग्दैन र भने क्या?
होइन, क्रान्ति विचारले गर्ने हो, युवाले गर्ने भए त कति युवा त माओवादीमा त्यहाँ कहाँ पुगे छन्, प्रचण्डजीका पछि लागेर कोही बाबुरामका पछि लागेर कहाँ कहाँ पुगे, युवाले गर्ने गरिन्थ्यो।
अलिअलि बल पनि चाहिन्छ क्या, अलिअलि बल पनि चाहिन्छ।
त्यसपछि मुख्य कुरो फेरि हाम्रो पार्टीभित्र नि सुदर्शन मात्रै होइन, तपाईँको चाहिँ सामूहिक नेतृत्व छ, उहाँ महासचिव हो, त्यहाँ त थुप्रै नेताहरू हुनुहुन्छ, हामी छौँ, त्यहाँ सामूहिक निर्णय हुन्छ, व्यक्तिगत जिम्मेवारी हुन्छ कम्युनिस्ट पार्टीभित्र। उहाँले विचारको चाहिँ नेता कसैले तलमाथि गर्न सक्दैन उहाँलाई, उहाँ त्यो हुनुहुन्छ एक किसिमको, उहाँ चाहिँ हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनको एउटा आदर्श धरोहर हो छ हो
होला, भलै उहाँका विचार महान होलान्, उहाँको शालीनता होला, उहाँको अडिगपन होला, आफ्नो ठाउँमा छ, तर सक्रिय राजनीतिबाट क्रमशः क्षीण हुँदै गएको व्यक्तिलाई नेतृत्व मानेर यहाँहरूले कहिले परिवर्तन गर्नुहुन्छ भन्न खोजे मेरो प्रश्न चाहिँ त्यहाँनिर हो।
हजुर हो हो। यसो जम्मा 76 वर्षको हुनुभयो, 84 वर्षसम्म कमरेड महासचिव कम्युनिस्ट पनि खाँटी कम्युनिस्ट माओवादको चाहिँ प्रतिपादन गर्दै हुनुहुन्थ्यो आफू चाहिँ सेनानी पर्दासम्म पनि। उहाँ त बल्ल 76 वर्ष हुनुभयो। फेरि उमेरले गर्दैन निर्धारण, विचारले गर्छ, उसले लिएको आदर्शले गर्छ, उसले लिएका चाहिँ भावनाले गर्छ, देश जनताप्रतिको समर्पणले गर्ने कुराहरू हो। हामीले देख्यौँ नि, हेर्नुहोस् 29 वर्षसम्म चाहिँ जेल बस्दा त बुढो त हुनुहुन्थ्यो के अरे चाहिँ मतलब कमरेड गोन्जालो, तर पनि बरु चुप्प बस, बाहिर बदमासी नगर भने हुनाले चाहिँ बरु जेलमै उहाँको हत्या भयो, जोग्नु होइन नि। अनि यहाँका नेताहरू के छ भन्नुहुन्छ भने वैद्यको कुरा वैद्यजी बाहेकका त्यही वैद्यजी दिएका प्रशिक्षण दिएका व्यक्तिहरू गुरु हो नि भित्र एउटा पार्टीको नेतृत्व गर्नुभएको छ। अनि चेलाको कस्तो छ हालत, प्रचण्डजी भनेको चेला मेरो गुरु भने हाम्रो स्वयं सबैलाई भन्नुभएको छ। चेला कहिले काँसमा गएछ, कहिले हिमालय गएछ, चिन पनि गएको छ, अमेरिका पनि गएको छ, सबै गएको छ। त्यो परम अवसरवादी भयो नि त।
मानव चेलाहरू बिग्रे, तर तपाईँहरू भन्ने जस्ता तपाईँहरू के भन्ने व्यक्तिहरू केही जस्ता असल चेलाहरू पनि छन्, तर असल चेलाहरूले पनि सही रूपमा बलियो तरिकाले टेक्न सकेनन् कि भन्ने मेरो प्रश्न यहाँनिर हो।
त्यसो भएको हुनाले हो, त्यस भएर एकता अहिले यसको पछि प्रमुख कारण भनेको आज दक्षिणपन्थी संशोधनवाद र नवसंशोधनवाद प्रतिबन्ध गर्छ कम्युनिस्टहरूले कम्युनिस्ट पार्टीका नाममा सरकारमा जाने, हालिमाली गर्ने सारा चाहिँ मतलब उनीहरूको चाहिँ भएको कारण हो।
त्यो प्रवृत्ति तपाईँहरूमा पनि देखियो।
त्यो गरेका कारणले जनता अलमल छन्। यहाँ जनता कुरा आयो, अरू त केही बिग्रिया त छैन। माओवादीले चाहिँ त क्रान्तिले माओवादीले चाहिँ कार्यदिशा गलत छ भनेको छैन, संस्था जनविद्रोह कार्यदिशा हो, किन गलत न प्रचण्डले भन्छ न चाहिँ केपीले भन्न सक्छन् त्यो कुरा। तर के त भन्दा कारण गर्दाखेरि त कारण तिनले दिइराखेका छन्, हामीले भनेको छ, अरू पार्टीले भनेको छ नि। अहिले चाहिँ दक्षिणपन्थी संशोधनवादीहरू हाबी छन्, क्रान्तिकारीहरू के छन् भन्छ उनीहरूले आत्मगत स्थितिको हिसाबले अलिक पछाडि छन्, कमजोर छन्, रक्षात्मक छन्। संसारमै फेरि हो यो, नेपाल मात्रै होइन, अहिले जहाँ पनि संसारमा चाहिँ कम्युनिस्टको नामबाट चाहिँ भनौँ न आज तपाईँको बेल्जियममा होस्, ब्राजिलमा होस्, होइन अरू अरू मुलुकमा जान्छ कम्युनिस्ट पार्टीको नाममा चुनाव जित्छ, नेपालमा होस्,
विश्वमा कम्युनिस्टहरू क्षयीकरण हुँदै गए, सकिँदै गए भन्ने विश्लेषण गर्न थालिया छ।
सकिँदैन। सकिँदैन, विज्ञान कहिले सकिँदैन। मार्क्सवाद विज्ञान हो, मार्क्सवाद माओवादले मान्न सकिँदैन। तर कहिले के हुन्छ भन्दा समय र परिस्थितिमा तलमाथि हुने कुरा आउँछ। र यहाँ चाहिँ हाम्रो सवाल के भन्दा चाहिँ यहाँ नेताले मात्रै गर्छ भन्ने कुरोबाट त अद्भुतवाद हो, देवत्वकरण गर्ने त यहाँ सबै हिजो प्रचण्डले मात्रै गर्छ भन्दाखेरि कहाँ गयो? हिजो चाहिँ मदन भण्डारीले मात्रै गर्नुहुन्छ भन्ने थियो, मदन भण्डारी गइसकेपछि मदन भण्डारी चेलाले कहाँसम्म पुर्याए? भारतीय विस्तारवादको सबभन्दा पहिला नेपालमा खुलेआम चुनौती दिने त मदन भण्डारीले होइन ल भन्नुहोस् त। जति बेला तत्कालीन प्रधानमन्त्री 48 सालमा गिरिजा प्रसाद कोइरालाले पहिलो भारत भ्रमणमा तपाईँको ती तल महाकालीदेखि वल्तिरकोमा पञ्चेश्वरमा सम्झौता गरी आइसकेपछि अदालतमा मुद्दा गयो, अदालतमा दुई तिहारै गर्नुपर्छ भने फेरि महाकाली सन्धि गरे। त्यो बेला चाहिँ त्यो भारतका विरुद्धमा औँला ठहराएका कारणले हेर्नुहोस् मदन भण्डारीको हत्या भएको। उनी राष्ट्रवादी नेता थिए, हामी चिन्दछौँ, जान्दछौँ। तर त्यसपछिका चेलाहरूको हालत के भयो? महाकाली सन्धिबाट कहाँ गएर डुबे। त्यसो भएर चाहिँ त्यस्तो आफ्नो नेताले गरेको चाहिँ भने चिनिया नेता आएर एक दिन आएर सम्झाइने सम्झिन्छ नि यिनले, त्यस्तो हुन्छ छैन।
उसो भए भन्नुहोस्,
हेर्नु कतै हुन्न, केही हुनेवाला छैन।
उसो भए भन्नुहोस्, नेपालमा कम्युनिस्ट खोल ओढेका व्यक्तिहरू, यहाँको भाषा प्रयोग गर्दैछु म, यहाँले भने जस्तै कम्युनिस्टका खोल ओढेकाहरू किन एक ठाउँमा उठिन उभिन सक्दैनन्?
एकदमै
यो स्वार्थको राजनीति छ अथवा नेपालमा कम्युनिस्ट विचार टिक्दैन? दुईटा कुरा।
एक नम्बरमा चाहिँ यी चरम अवसरवादी छन् कम्युनिस्टको नाममा। अवसरवादी जहाँ जहाँ मौको जहाँ जहाँ पाइन्छ त्यहीँ जाने हो। भमराहरू हुन्छन् नि, जहाँ जहाँ फुलमा राम्रो रस छ त्यहीँ चुसेर लैजान्छ हो नि, रस छ।
जबसम्म त्यसमा रस छ।
यिनी त भमरा हुन्, कम्युनिस्ट नामका भमराहरूले रस कहिले काँयसँग हुन्छ, कहिले राजासँग पनि हुन्छ, त्यहाँ पुग्छ। अब त्यसो भएको हुनाले यिनीहरू एक हुन सक्दैनन्। त्यसपछि फेरि नाम के दिइन्छ, वाम दिइन्छ। हेर्नुहोस्, वाम एकता भने वाम छैनन्, वाम एकता भने कहाँबाट त्यो उयो हुने हो तपाईँको होइन?
छँदै छैनन्, नभएको एकता कसरी हुने?
हो, सिमेन्ट र जम्नलाई मन त सिमेन्टसँग त त्यो खालको चाहिन्छ त, बालुवा नहाले माटोबाट सिमेन्ट त जम्दैन।
पानीमा त जम्दैन। त्यत्रो यस्तो बनाएको छ हेर्नुहोस् त सिमेन्ट, त्यसो त बालुवा चाहियो नि त, पानी थप्दाखेरि त बन्छ। त्यसै गरी चाहिँ किन भन्दा त्यसोमा चाहिँ केमिकल मिलेको छ। यिनीहरू बाम भन्छन्, बाम होइन, केमिकल नमिलेपछि, आदर्श नमिलेपछि, सिद्धान्त नमिलेपछि जहाँ जहाँ स्वार्थ ती दौड्छन्। त्यसो यिनीहरूको चाहिँ एकता पनि हुन्छ फेरि गरेर। तपाईँ देख्नु होला अहिले पनि छैन एकता, फेरि अहिले पनि चुनावी एकता नै गर्न सक्छन् हेर्नुहोस्।
क्षणिक एकता हुन्छ, सम्भावना छ, अब सम्भावना छ।
किन भन्दा यिनी हाँस्ने, बोल्ने, रुने, कराउने सारा कुरा गरेर चाहिँ त्यो सामान्य संसदीय एक त चाहिँ बिहारी शैलीको हेर्नुहोस्। संसदीय के छ भन्दा भने आलोचना गर्न पाउने प्रजातन्त्र भनेको आलोचना गरेर विरोध गरेर सत्तावाला झारा गरेर खान्छ कहाँ हुन्छ। भोलि फेरि प्रचण्ड र केपी हाम्रो जस्तो लभ कसैको परेको पुनः भन्न सक्छ। हिजो हाम्रो जस्तो लभ चाहिँ केपी र मेरो जस्तो लभ छ कि कहीँ संसार छैन भन्नु आएन प्रचण्डजीले। हुन त लभहरू ट्रेजेडी भएका इतिहास पनि छन्, लैला मन्जुहरू सबै हुँदैनन् होइन।
इतिहास पनि धेरै छन्।
त्यसो भएको हुनाले चाहिँ के छ भन्नुहुन्छ भने फेरि पनि यिनीहरूको लभ पर्न सक्छ। माधव नेपाल बाहेक सबै आयो हुन्छ भनेर केपीजीहरूले भन्नुभएको छ, अनि केपी बाहेक सबै हामी कहाँ हुन्छ माधवले भन्नुभएको छ। अनि यताउता केपीसँग कुराकानी गर्ने तलबाट कार्यकर्ता उति लागिरहेका छन्। अहिले तपाईँको माके गए हेर्नुहोस्, लगाउने चलन त्यो भित्र भइरहेका छ। अब चुनाव जब घोषणा हुने बेला आछ, कहाँ कति दौड्छन्।
अब सङ्घ र प्रदेशको निर्वाचनसम्म यिनीहरू एक हुन सक्लान् भन्ने यहाँको
अब किन भन्दा हामीले त हामी मार्क्सवादी ठोस कुरा गर्ने हो, कल्पनामा हामी जाँदैनौँ। यिनका व्यवहार हेर्दाखेरि काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई दिएन भने केपीले म प्रधानमन्त्री दिन्छु, विगत गल्ती स्वीकारेर भन्नु, भोलि आउने आजै आएका हाम्रा मित्रहरू लिउ ज्याङ होइन चाओसँग पनि सम्झौता गर्न पनि बेर लाग्नु। किन भन्दा चुनावसम्म चुनाव जित्ने पहिलो नै हो,
स्वार्थ मिल्नु पहिलो भयो।
स्वार्थ मिल्नु पहिलो हो। चुनाव जितिसकेपछि त छँदैछ नि कसरी गर्ने भन्ने कुरा त्यो केपीले पनि जान्छ, प्रचण्डले जानेका छन्, नजानेका त छैनन्।
त्यसो जुन उद्देश्यका साथ
हो, अवसरवादीको तरिकै यस्तै हुन्छ हेर्नुहोस्।
चिनिया भ्रमण भइरहेछ त्यो कता कता सफल हुने सङ्केत चाहिँ यहाँले पाउनु भएको छ?
सफल हुँदैनन्, सफल हुँदैनन् उनीहरू।
हुँदैनन्।
सफल भए सफलता कहाँसम्म भन्दा वाम एकता भयो, वाम सरकार बनाए, वाम सरकारका वामहरूले गर्ने काम गर्ने भए, कम्युनिस्ट चाहिँ मतलब एउटा संस्कृतिभित्र जनतालाई त्यो खाले लाने भएपछि त्यो किन भन्दा त्यो परिणाम त पछि आउने हो नि। बिरुवा रोपेर हरियो मात्रै भएर हुँदैन।
स्वार्थ सिद्धका लागि केही क्षण यिनीहरू मिल्न सक्लान्।
बिरुवा रोपिसकेपछि हरियो भएर आउँछ, फल फुल्नु पऱ्यो, फल फल्नु पऱ्यो नि। त्यहाँसम्म चिनले हेर्नु पऱ्यो। यिनीहरू चाहिँ त्यहाँसम्म गएर वाम एकता गर्ने, चुनाव जित्ने, फेरि मिलेर जाने सम्भावनै छैन, गर्नै सक्दैन यिनीहरू। त्यो क्षमता, त्यो दृष्टिकोण, यहाँ राष्ट्रियता सवाल छ। हामी क्रान्तिकारी आम जनता, नागरिक समाज, तपाईँहरू पत्रकार जगत जो दुनियाँलाई चिनेको छ नि, भोलि यिनका क्रियाकलाप विरुद्ध तपाईँहरू आफै ल्याएर आउँछ, हामीले बोलाउनुहुन्छ। त्यो सोच्नु फेरि बुझ्छन्, आउने जाने भेट्ने, आए गए, आए राम गए राम गए राम, त्यति हुने त्यही भएको छ नि।
त्यसो भए यो चिनिया भ्रमणको कुनै अर्थ देख्नु भएन यहाँले। आए राम गए राम।
के भएको छ आएर के हुने रे, के गर्ने हुन् तिनले, के भएको थियो अहिलेसम्म हामी पनि हेर्नुपर्छ क्या।
हस् हस्, आइदिनु भयो, हस् आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यहाँलाई विशेष आभार।
हेर्नुहोस्, धेरै धेरै धन्यवाद छ तपाईँ सुदर्शनजी र हाम्रो चाहिँ माउन्टेन टिभीका चाहिँ सम्पूर्ण यो टिमलाई मेरो धेरै धेरै धन्यवाद छ, जो विचार हाल्ने मौका फेरि पनि धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो कम्युनिस्ट नेता हस्तबहादुर केसी। उहाँसँग समग्रमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नवनियुक्त विदेश विभाग प्रमुख लिउ जियान चाओ र उहाँको 4 दिने नेपाल भ्रमण र वाम एकताका नेपालका प्रसङ्गहरूमा चलेका चर्चा, यिनै विषयको पेरिफेरी रहेर आज हामी बहस गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।